Is a three ring circus भनेर। एउटा इङ्गेजमेन्ट रिङ हुन्छ अरे, अनि अर्को वेडिङ रिङ हुन्छ अरे, अनि तेस्रोमा चाहिँ सफरिङ हुन्छ अरे। आशा गर्छु तपाईँहरूको जीवनमा सफरिङमा पनि आनन्द साथ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भनेर। अनि यसरी नै केही म विवाहको वचनबाट तपाईँहरूलाई अनि आजको वैवाहिक सम्बन्धमा बाँधिन लाग्नु भएको दुलहा अनि दुलहीलाई म केही वचनबाट उत्साह गर्न चाहेँ। विवाह परमेश्वरको बनौट हो है। यो धातु जसरी बहुमूल्य छ, तपाईँहरू पनि त्रिएक परमेश्वर र तपाईँहरूको आफ्नो आमा बुवाको अगाडि धेरै बहुमूल्य हुनुहुन्छ। जब जब तपाईँहरूले यो रिङ लाउनुहुन्छ है, यो रिङले तपाईँहरूलाई आज बाँधेको बाचा र करारलाई सम्झना दिएको होस्। जब जब तपाईँले यो रिङलाई हेर्नुहुन्छ र यसको मूल्यलाई तपाईँले थाहा गर्नुहुन्छ, त्यो मूल्य तपाईँहरूले हामी नानीहरूको निम्ति प्रार्थनाको कभरिङ हामी अन्तिममा गर्नेछौँ, अनि त्यतिखेर तपाईँहरू आइदिनु होला है त। हुन्छ। विवाह एउटा बडो आनन्दको समय रहेको छ। It is a great celebration, उत्सव मनाउने समय रहेको छ, जो परमेश्वरले नमुना दिनुभयो। बाइबलले भन्दछ, विवाह चाहिँ सदा सर्वदा एउटा मानिस र स्त्रीको बिचमा हुँदछ। टोटली कमिटेड, पुरै प्रतिबद्ध भएर है, म 50%, तिमी 50% होइन। फेरि त्यो संसार अभिषेक पाएको र जुन परमेश्वरले दिनुभएको पास्टरी अभिषेकको र अधिकारको अधीनमा रहेर म परमेश्वर पिता, परमेश्वर येशू ख्रीष्ट र परमेश्वर पवित्र आत्माको नाउँमा र आज यी दुईले बाँधेको करारको आधारमा त्रिएक परमेश्वरको अगाडि, उहाँको सेवक सेविका र यतिको समुदायको अगाडि यी दुईलाई आजदेखि म उसको श्रीमान अनि श्रीमतीको घोषणा गर्दछु। ताली बजाइदिनुहोस्। हुन्छ, उहाँको स्पेसल रिक्वेस्टमा हाम्रो दुलहाले दुलहीलाई मेरो श्रीमती हो भनेर उसले मायाको चुम्बन गर्न चाहेको छ। Please take this moment. ताली बजाइदिनु होला। घुम्टो उघारेर आफ्नो दुलहीको पुरा सुन्दर अनुहारलाई हेर्नेछ यो घडी। प्लिज। नानी अन्सुले त्यो औँठी लगाएर "He's mine" भनेर यहाँ प्रोक्लेम गर्दैछ यहाँनिर अब है। लगाइदिनुहोस्।
यहाँहरूलाई हार्दिक बधाई छ।
एउटा वाननेसलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। कृपया गरी तपाईँहरूले एक एकवटा प्रयोग गरेर युनिटी क्यान्डल लाइट गरिदिनु होला। ठुलो तालीले हामी बधाई दिनेछौँ उहाँहरूलाई। यो घडी म आदरणीय पास्टर रमेशलाई अगाडि बोलाउन चाहेँ। हामी हुन्छ, धन्यवाद। त्यसरी नै मिठास छरिएर गएको होस्। आमेन। ठुलो तालीले हामी बधाई दिनेछौँ उहाँहरूलाई। हुन्छ, यो घडी नानीहरूलाई मैले यहाँ
दाजु लकुललाई दिन चाहन्छु। उहाँलाई पनि हामी ताली बजाउनेछौँ र यो समयमा हामी ताली बजाइ नै रहनेछौँ जबसम्म